अब हस्पिटल त पुग्दिनँ होला। ए जरा पल्टिँदैन। Hello guys, welcome to back my new vlog हैन। आज चाहिँ हामी अब यसो जङ्गल बाबियो काट्न जाँदैछौँ। सो अब हाम्रो तिर दशैं लागिसकिसक्यो गाइस, तपाईँहरूकोतिर कतिको दशैं लागेको छ आज? त्यही भएर हामी जङ्गल चाहिँ यसो बाबियो काट्न गएर पिङको लागि पुरै तयारी गर्दैछौँ। So guys, enjoy the video. हाम्रो चाहिँ यहाँनिर बाबियो काट्ने ग्रुपहरू भेला भइसकेको रहेछ। सो पर्खिरहेका छौँ, केटाहरू आउँदैछ। ओए खोइ केटाहरू खोइ, ढिलो भइसकिसक्यो यार, अहिले रात पर्छ फेरि। साथीभाइहरू चुतिया हुन्छ भन्थे, हो रहेछ क्या गाइस। हिजो त्यत्रो सबैजनाले सल्लाह गरिएको थियो भोलि बाबियो काट्न जानुपर्छ भनेर। अहिले चाहिँ कोही पनि भइदिएन क्या, हामी तिनजना मात्रै हो। अब तिनजनाले जति सक्छ त्यति लिएर आउने, अब हार चाहिँ खानु हुँदैन होइन। अब लगाउने भन्दै यत्रो सल्लाह गरिदिएको छ, त्यही भएर हामी तिनजना भए पनि गइयो, गएर बाबियो काटेर लिएर आउनेछौँ। खेतमा काट्नुपर्छ।
यहाँ।
बाबियो चाहिँ पुरै यस्तो यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पाइन्छ है, एकदम ज्यान जोखिम बनाएरै पुरै काट्नुपर्ने हुन्छ हामीले।
गाइस, बाबियो चाहिँ यही हो, यो हेर्नु यस्तो हुन्छ बाबियो।
हामी चाहिँ अहिले गाउँबाट झन्डै 4-5 किलोमिटरभित्र जङ्गलमा आइसकिसकेको छौँ। हाम्रो भाइहरू पुरै काटिराखेको छ है, एकजना भाइले त्यहाँ काटिराखेको छ, अनि अर्कोजना भाइ चाहिँ त्यहाँ पर काट्दैछ ढिलमुनि। सो म नि यहाँनिर काटिदिउँ कि भनेको, मसँग त खुकुरी छ, खुकुरीले काट्नु एकदम अप्ठ्यारो हुन्छ, त्यही कोसिस गर्छु होइन। सो गाइस फाइनली मैले पनि बाबियो काटिदिएँ होइन।
My God.
ल मैले पनि बाबियो काटिदिएँ है, ल हेर्न सक्नुहुन्छ है
Finally guys, हाम्रो त यति यति भयो बाबियो।
त्यो। ल गर्मीले पुरै फाँक भयो है, बाबियो यति काटियो यहाँनिर। आमामा, गर्मी चाहिँ लास्टै रहेछ।
हजुर हजुर हजुर
हामीले अङ्कल खाना खाइवरी आएको बाबियोको लाकडा हो।
हजुर, कहाँ कहाँ त्यहाँ
खेत मिलाऊ है केटा राम्रो।
कहाँ छ
फोन झरो। मेरो चाहिँ गाई छैन, बाबीले पुरै खुट्टै काटिदियो, पुरै एकदम हात खुट्टा काट्ने चाहिँ पुरै सम्भावना धेरै हुन्छ यो बाबियोले। माट त ल हामीले जान्यो बुझ्यो भने चाहिँ हामीले यसरी जङ्गलमै जडीबुटीहरू पुरै बनाएर आफ्नो सामान्य काटेको घाउहरूमा चाहिँ लगाएर आफैले उपचार गर्न सकिन्छ है गाई। गोबर पोलो। हामी अहिले फेरि एक ठाउँमा बाबियो काटेर अब फेरि अर्को ठाउँ काट्न जानुपर्ने। सो कहाँ हिँडेको अरे है?
माटो लिनु, माटो लिनु
हाँ, माटो हिँडेको? कहाँ पाउँछ माटो?
त्यहाँ।
डाँडा पनि उहाँदेखि बोकेर लिएर आउने? कसको लागि?
उता लाने मान्छे ठेक्दा
ठेकदारले कि माटो बेच्छ कि के हो?
ल होइन, त्यो आफ्नै हो क्या, आफ्नै माटो।
ए आफ्नै हो। ए ल ल, वर्षपति पर्खिए माटो खान त खतरा बोकेको रहेछ तैँले। यता आइज, देखा त माटो बोक्ने देखान, यसले माटो आउँछ? हाँ, खोइ तैरो माटो बोक्ने चाहिँ भेनाले तल जङ्गल आउनु डर लाग्दैन यसरी? हाँ, त यत्रो न यत्रो छ, स्यालले लिएर जाला नि फेरि। लगोस् खाइदिएला स्याललाई त त एक गाँस पनि हुँदैन, हेर त कत्रो छ तँ, यत्रो न यत्रो। होस्, डर लाग्दैन? ए यो त मान्छे त डेन्जर पो रहेछ त, पुरै केही डर लाग्दैन भनेर भन्छ मान्छे चाहिँ फेरि यत्रो छ है।
त्यहाँ पर रुखमा चाहिँ होइन गाइज, मौरीले एकदम ठुलो चाका लगाएर रहेछ, हाम्रोतिर खागो भन्छ। ल हेर्न सक्नुहुन्छ, यो पुरै एकदम ठुलो लगाइरहेछ। मजाले फेरि भिरको माथि सुन्नु फेरि गाइज, एकदम पुरै भिरको माथि। के अरे त खागो काट्ने हिँड्छौँ तर म काटौँ।
टक्कै हाल्छु नि। ए पानी मुनि
अनि तिमीहरू बुढाबुढी चाहिँ एकछिन छुट्टिनु हुँदैन?
छुट्टिनु पर्छ।
बाबे चाहिँ हाम्रोतिर चाहिँ पुरै बाबेको पिङ बनाउँछ गाइस। तपाईँहरूकोतिर चाहिँ केबाट पिङ बनाउँछ होइन? यसलाई यसरी काटेर लिएर ठ्याक्कै यो छास्नुपर्छ, यो उसको यो भित्रको सबै यो झार्नुपर्छ। अलिक माथि पक्रियो, अलिक माथि, अलिक माथिबाटै हुन्छ। यसलाई पुरै त्यसरी छासेर यसको भित्रको त्यो झ्यासहरू चाहिँ पुरै सबै झार्नुपर्छ। अनि भित्रभित्रको पुरै सलक्क सलक्क परेको एकदम राम्रो राम्रो मात्र लिएर जानुपर्छ। ल हुन्छ, अब त्यसलाई बाँधेर मुठा पार्ने बस भयो। त्यसपछि लाने, सुकाउने, त्यसपछि पिङ बनाउने। अहिले फेरि बाबे पुरै काट्नमा एकदम व्यस्तै छौँ हामी गाइज। ओइ काटे त्यता, म त काट्छु। खोइ खुकुरी,
तपाईँहरू काट्नु है, म यो बोक्छु, म झोला काट्दै बोक्छु।
यो काटेको नि बोक्ला त। गर्मी लास्टै घाम के रीति लाग्यो क्या यार गाइज।
छाँट्दै छाँट्दै पोको काट्दै बोक्छु।
ल उता छैन अहिले, त्यता तलतिर थियो पिङ रहेछ। अब केटा पिङ खेल्ने पिङ। ल बाबे काट्नु पिङ बनाउन आउँदा पिङै भेट्यो। सर।
चीटिंग करता है तू, चीटिंग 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 करता।
गलेनी पनि पाएको रहेछ केटा हो, गलेनी। ल यो चाहिँ फल हो होइन, यो खाँदा चाहिँ एकदम मिठो हुन्छ, पायो पायो खाँदाखेरि दामी छ। काट्ने त थुप्रो छ बाबे। आमामामा यहाँ पनि पुरै भिड रहेछ है गाइज। केटा हो म भिरबाट झरेर भने नि पुऱ्याउनु चाहिँ मलाई घरमै पुऱ्याइदियो है, अब हस्पिटल त पुग्दिनँ होला। ए घाम लास्टै लागेको छ, उहाँ माथिबाट हाम फालिदिएको झन्डै फाँक भयो नि, म झरेको यस्तै भइरहेछ पुरै। ओइ के हो त? ओ छेक त उताबाट छेक, ओइ सालक सालक छेक। बाबे काट्नको लागि त्यत्रो माथिबाट हाम फालेर आउनु पर्यो। आमामामा तिर्खा लागेको छैन? ल छिटो छिटो गर यार, पानी खान जानुपर्छ तल, ओभर लास्ट गर्मी भयो, पसिनाले एकदम फाँके, गर्मीले यस्तो भइरहेछ क्या। फाँक भइसकिसक्यो। ओए केटा हो छोड नजा। पिङ लाउनु कहाँ त्यति सहिलो छ गाइज। आमामामा पसिना पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भइसकेको छ पसिनाले। आमामा मरियो। यत्रो दुःख सम्झिँदा त पिङ त के गर्नु, घरभित्र हालेर खेल्नु जस्तो मन लागेको छ। दसैँ अब हामीलाई मात्र होइन सबैलाई आउँछ। साला आयो त दिन पनि कस्तो रहेछ हौ। त्यसै होइन डाँडै डाँडै हिँड भन, त्यता यता अगाडि पाउँछ। ल अर्को भिरमाथि पुरै मुनि खोला छ है। आमामा यहाँ दामी रुख रहेछ, सजिलो चढिदिनु। आइज न।
म यहाँ रुखमा चढ्दैछु। ओ सेट, पल्टिन्छ कि के हो? ल ए दामी रुख भेट्यो है, पल्टिँदैन। म चाहिँ पुरै रुखमाथि छु। केटा हो, कतिको इन्जोय भइरहेछ
एकदम इन्जोय भइरहेछ।
हो? विपन के हो, रमाइलो भएछ नि? के गर्छस् केटा हो, आफू दुःख पाएर अरूलाई सुख दिनुपर्छ।
अरे कहना क्या चाहते हो?
अब पिङ लगाएन भने दसैँ आए जस्तै हुँदैन। एकछिन अब दुःख अब एकछिन बिर्सेर भए पनि गर्नु पर्ने हो कि होइन? सो गाइस, म चाहिँ होइन यहाँ माथि चढेर हल्लिनु पर्यो।
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
तर पल्टिँदैन। गर्मीले चाहिँ पुरै फाँक भइसकिसक्यो है, म त बहुतै काटिसकिसक्यो, बोल्नै नसक्ने भइसकिसक्यो। यस्तो गर्मी छ कि पुरै ल्याप्पै भिज्छ कपडा सबै। ल देख्न सक्नुहुन्छ यहाँ अगाडि एकदम ठुलो भिड छ। सो म फाइनली खोलामा झरिसकिसकेँ। गर्मी एकदम लास्टै छ। म अघि माथि चढेर काटेको भिड चाहिँ यो। तपाईँहरूको तिर चाहिँ होइन दसैँ कतिको लाग्न सुरु भइसकेको छ, कमेन्ट्स गर्नु होला। सो हाम्रो तिर चाहिँ दसैँ एकदम धुमधाम भइसकिसकेको। सो पुरै बाबियो बोकेर हिँड्दैछु म। एकदम तिर्खा लागेको छ, पानी खान जानुपर्छ। यहाँ त तातो हो, अलिक माथिमा पलाउने ठाउँमा जानुपर्छ। बाबी राख्ने। ल यति भइसकिसक्यो हाम्रो बाबियो, यहीँ राख्दै हुन्छ ल। जङ्गलमा पाउने भनेको चाहिँ यस्तै खोलाको पानी होइन, यसरी खोलाको पानी खानुपर्छ। खोलाकै पानी भए पनि एकदम दामी छ, पानी त सफा छ। ल खाओ खाओ, टन्न तिर्खा लाग्यो भन्दै थियो केटा हो। म चाहिँ पहिला मुख धुन्छु।
गाई सफाको पातबाट चाहिँ पानी खाँदैमा हामी चाहिँ।
बल्ल अलिअलि हिरो हिरो जस्तो फिल भयो है। यही पातबाट पानी खानुपर्ने हुन्छ।
यस्तो हुँदो रहेछ र त अरू नआउँदो रहेछ क्या बाबियो काट्नु।
कम गिली हुन्छ बाबियो काट्नु जस्तो दुःख त। सबै चुयो।
गोरुपट्टि हान्नु न हौ, छेत त्यसरी डगाउँदै म त।
पानी त मिठै रहेछ है,
के
जङ्गलको पानी भएर ल एकदम दामी मिठो छ पानी चाहिँ यार, पुरै अर्ग्यानिक पानी हो।